पर्छ, विकास अगाडि बढाउनु पर्छ भन्ने चाहना राखेर एउटा संकल्प गरेर आज निजगढमा पाल्नु भएको छ। यसले हाम्रो प्रदेशको संकेत के हो, प्रदेश के चाहिरहेको छ भन्ने एउटा स्पष्ट संकेत गरेको छ। प्रदेशले अब विकास खोजेको छ, तपाईले विकास खोज्न यहाँ आइपुग्नु भएको छ र विकासको लागि हामी यो सभा गर्दैछौँ भनेपछि मैले यति मात्र भन्न सक्छु, यो प्रदेश इतिहासमा समृद्ध थियो। यो तराई मधेस नेपालको 80% आर्थिक योगदान गर्ने यो प्रदेश जो प्रकृतिले सुगमता दिए पनि आज नेपालको अन्य प्रदेशको तुलनामा, पहाडको तुलनामा पछाडि परेको छ। दुर्गमको हारागारीमा यो प्रदेश छ। के यसलाई हामी अगाडि ल्याउन सक्छौँ भन्ने संकल्प गर्न हामी तपाईँ यहाँ भेला भएका छौँ। हिजो जसरी यो प्रदेशले नेपालको राजनैतिक लडाईँमा, राजनैतिक अधिकारको लडाईँमा जो आफ्नो पहिचान बनाएको छ, आफ्नो गौरवको एउटा इतिहास रचेको छ र असम्भव जस्तो लागिने हिजोका राणा व्यवस्था, हिजोको पञ्चायती व्यवस्था, सामन्ती व्यवस्था र राजतन्त्रलाई जसरी बदलेर अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको स्तरमा जो पुर्याएको छ, नितान्त नयाँ युगको जो सुरुवात गरेको छ, यसमा हामीलाई गौरव छ। जसरी हिजोको राजनीतिक लडाईँमा, हिजोको बदलावको लडाईँमा यो प्रदेशले जो योगदान गर्यो, जो इतिहास रच्यो, त्यसलाई नयाँ उचाइ दिन हामी फेरि एकचोटि जमर्को गरिरहेका छौँ र त्यसमा तपाईँहरूले जो साथ दिन आउनुभएको छ, म प्रदेश कमिटीको तर्फबाट तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष त हाम्रो आदरणीय अध्यक्ष जसले यस्ता कार्यक्रम आयोजना गर्न सहमत हुनुभयो, निर्देशन गर्नुभयो र आएर यसलाई सफल पार्न जसरी हाम्रो महासचिवज्यू, सरकारका मन्त्रीज्यूहरू जसरी यसलाई अग्रसर देखाउनु भएको छ, यसलाई हाम्रो गौरवलाई, हाम्रो उत्साहलाई थप ऊर्जाशील बनाएको छ। उहाँप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको तर्फबाट हाम्रा पार्टीका आदरणीय अध्यक्षलाई म सोध्न चाहन्दछु कि जसरी हिजोको राजनीतिक योगदानमा यो प्रदेशले भूमिका खेल्दै आयो, अबको समृद्धिमा तपाईँ हाम्रो पार्टी र यो सरकारले के गर्दैछ हामी जान्न चाहन्छौँ। द्रुत मार्ग काठमाडौँ निजगढ फास्ट ट्र्याक जो वर्षौंदेखि चर्चामा रह्यो र अहिले केही अगाडि बढेको छ, त्यो कति दिनमा सम्पन्न हुन्छ म यहाँ सम्माननीय हाम्रा उप प्रधानमन्त्री रक्षा मन्त्रीसँग जान्न चाहन्छु। फास्ट ट्र्याक आम जनता जान्न चाहन्छ, फास्ट ट्र्याक कहिले बन्छ भने आम जनताको जिज्ञासा, यही जवाब खोज्न तपाईँहरूको बीचमा हामी आएका छौँ। हामीले तपाईँहरूको तर्फबाट माननीय मन्त्रीजीलाई सोध्न चाहन्छु, फास्ट ट्र्याक कति दिनमा बन्छ तपाईँ बताइदिनुहोस्। हामी अब धैर्यताको हाम्रो बान टुट्दैछ, हामी छिटै फास्ट ट्र्याक हेर्न चाहन्दछौँ। हामीलाई चाहिएको छ अन्तर्राष्ट्रिय एयरपोर्ट। अन्तर्राष्ट्रिय एयरपोर्ट सुन्नलाई होइन, हामी हेर्न चाहन्छौँ, यो प्रदेशले हेर्न चाहन्छ। कुनै पनि बहानामा, कुनै पनि ढङ्गले हामी अविलम्ब चाहँदैनौँ, यसको जवाब चाहिएको छ। पार्टीको धारणा के हो यो जान्न चाहन्छौँ हामी प्रदेशका जनताले। यो प्रदेशमा हुने अन्तर्राष्ट्रिय एयरपोर्टको किन विलम्ब भइरहेको छ, त्यो अगाडि बढाउन के भइरहेको छ, त्यो जान्न चाहन्छौँ सरकारबाट। त्यस्तै यहाँ हुलाकी राजमार्ग जो चर्चामा थियो, राणाकालदेखि बनेका सडक अहिले बनिरहेको छ, तर त्यो 12 मिटरको हुलाकी मार्गले के राष्ट्रिय मार्गको रूप लिन सक्छ भन्ने प्रश्न हामी बीचमा छ। एउटा राष्ट्रिय मार्ग हुनको लागि 50 मिटर चाहिन्छ। यही सानो डबल लेनको मार्गलाई तपाईँ हेर्नुहुन्छ भने सडक सीमा कम्तीमा 30 मिटर भनेपछि 90-100 फिटको हाराहारी हुन्छ। तर आजको डेटमा हुलाकी सडक 12 मिटर भने 30-35 फिटमा बन्दैछ। त्यो 30-35 फिटको बाटोले के तराई मधेसको समृद्धिमा मद्दत गर्न सक्छ, हामी प्रश्न गर्न चाहन्छौँ। सरकारले के चाहेको हो यहाँ स्पष्ट गर्नु पर्यो। सरकारले 50 मिटर बन्छ कि बन्दैन, त्यसभित्रका जो पुलहरू छ अहिले अल्पत्र छन्, त्यो पुल बन्छ कि बन्दैन, 2 नम्बर प्रदेशको जनता जान्न चाहन्छ। र मैले हाम्रा माननीय मन्त्रीज्यूहरूलाई सोध्न चाहन्छौँ कि यो हुलाकी सडक कति दिनमा बन्छ, यसका पुलहरू जो बनिरहेको छैन त्यो कहिले सुरु हुन्छ र यसलाई जो सडक सीमा जो अन्तर्राष्ट्रिय मापदण्ड हो त्यो स्तरमा कहिले पुरा हुन्छ त्यो बताइदिनु पर्यो भन्ने म चाहन्छु। चुरिया संरक्षण, राष्ट्रपति चुरिया संरक्षण कार्यक्रम हामी सुन्दै आएका छौँ, करोड रुपियाँ खर्च भइसक्यो। यो चुरिया संरक्षण भएन भने 2 नम्बर प्रदेशको विकास सम्भव छैन, आम जनताले राम्ररी बुझेको छ। तर चुरिया संरक्षणको काम के भइरहेको छ हामी जान्न चाहन्छौँ। हामी अब सुतेर सुनेर बस्ने स्थिति छैन, हामी जागेर त्यसमा भूमिका खेल्न चाहिरहेका छौँ। 2 नम्बर प्रदेश राष्ट्रपति चुरिया संरक्षणलाई सफल गरेर चुरियाको संरक्षण गरेर मात्र यो प्रदेशको विकास हुन्छ भन्ने हामीलाई लाग्दछ। त्यस हिसाबले पनि यो सरकारले चुरिया संरक्षणको काम कहाँ बढाएको छ, के गर्न खोजेको छ, जनतालाई बताइदिनु पर्यो भनेर म आग्रह गर्न चाहन्छु। यी नदीहरू जो हाम्रा वरदान हुन्, तर यहाँका शासकको कारण हामीसँग अभिशाप भएको छ। 2 नम्बर प्रदेश नदीका डुबानले कटानले हैरान छन्। यो नदी के प्रकृतिले हामीलाई अभिशाप दिएको हो? यदि वरदान दिएको हो भने किन अभिशाप बनेका छन्? यो नेताहरूलाई सोध्न चाहन्छु, हाम्रा सरकारलाई सोध्न चाहन्छु, यो नदीको नियन्त्रण हुन्छ कि हुँदैन? यो नदीका नियन्त्रण हुन्छ कि हुँदैन? हुन्छ भने यसको जवाब चाहियो सम्माननीय मन्त्रीज्यूहरू भन्न चाहन्छु। हामी सिँचाइ पानीको सतह घट्दै गएका छन्, पानीको सतह घट्दै गएका छन्, हिजोका सिँचाइ आयोजनाहरू सुक्दै गएका छन्, किसानहरू हाहाकार मारामारमा छन्। ती किसानको जीवनको लागि यहाँ सिँचाइमा आमूल परिवर्तन हुन्छ कि हुँदैन? कोशीको पानी यो धरतीमा प्रदेशमा आउँछ कि आउँदैन भन्ने जान्न चाहन्छौँ। नारायणी सिँचाइ सुचारू हुन्छ कि हुँदैन? नेपालले पाउनु पर्ने पानी पाउँछ कि पाउँदैन? त्यसको नहर खालि बनाउनलाई हेर्नलाई हो कि पानी पनि पटाउनलाई त्यो जान्न चाहन्छौँ। त्यस अर्थमा पनि यो सभा सिँचाइको विकास के भइरहेको छ त्यो जान्न चाहन्छौँ। हामी सुन्दछौँ, हाम्रो आदरणीय नेता यही हुनुहुन्छ विष्णु पौडेल, उहाँ अर्थमन्त्री भएको बेला उहाँले भन्नुभएको थियो तराई मधेसका जो सहर सदरमुकामहरू छ त्यो मुर्जेका छन्, रोइरहेका छन्, त्यसलाई हँसाएर छोड्छु भनेर उहाँले सङ्कल्प गर्नुभएको थियो। अहिले काम भइरहेको छ, त्यो के भइरहेको छ र त्यो कहिलेसम्म त्यो सहरहरू हँस्नेछन् जान्न चाहन्दछौँ। त्यसैले मैले हाम्रा आदरणीय मन्त्रीहरूलाई ती सदरमुकामहरू सुकेका छन् र अर्को बजारहरू अगाडि बढेका छन्, हामी चाहन्छौँ ती सदरमुकामहरू कहिले हाँस्नेछन्, वीरगञ्ज र जनकपुर कहिले हाम्रो सुन्दर सहर हुनेछन्, यी जो स्मार्ट सिटी भनेका सहरहरू कहिले पुरा हुन्छ, निजगढ जो स्मार्ट सिटी बनाउने भनिएको छ, मिर्चैया स्मार्ट सिटी बनाउन भनिएको छ, चन्द्रयापुर स्मार्ट सिटी बनाउन भनिएको छ, त्यो भनेलाई हो कि गर्नलाई हो? गर्नलाई भने के काम भइरहेको छ जान्न चाहन्छौँ हामी। त्यसैले यो विकास आयोजनाहरू जो यहाँ बनाउन भनिएको छ, हिजो यही तराई मधेस हो जहाँ शिक्षामा अगाडि थियो, पहाडका व्यक्तिहरू कलेज पढ्नु पर्यो भने तराईमा झर्थे, गुणस्तरीय शिक्षा थियो, ठुल्ठुला कलेजहरू थियो, तर आज यहाँका स्टुडेन्टहरू विवश भएर बाहिर जान पढ्नलाई विवश छ। के यहाँको कलेजमा नयाँपन आउन सक्छ? सरकारले के गरिरहेको छ जो जान्न चाहन्छौँ। यहाँको गुणस्तरीय शिक्षाको लागि सरकारको प्रयास के हो हामी जान्न चाहन्छौँ। हामी यहाँ हस्पिटलको कुरा हेर्ने हो भने हिजो दुनियाँलाई उपचार दिन सक्ने ठाउँ आज उपचार गराउन अन्त गइरहेछौँ। यो प्रदेश स्वास्थ्यमा हामी पछाडि छौँ, स्वास्थ्य मृत्यु दरमा हाम्रो सबभन्दा देशको पछाडि छौँ। के यसलाई घटाउन सक्छौँ? गुणस्तरीय हस्पिटल बनाउन सक्छौँ हो भने सरकारले कहाँ कहाँ पुर्याएको छ यो काम हामी जान्न चाहन्छौँ। यो प्रदेशको समृद्धिको लागि सरकारले के प्रयास गरिरहेको छ, के गर्नुपर्ने हो, यहाँको जनताले के गर्नुपर्ने? हिजो जसरी हामी सरमा कफन बाँधेर हिजोका शासक र राज्य व्यवस्थालाई पल्टायौँ, अब विकासको लागि हामी अगाडि बढ्नेछौँ र विकास गरेर देखाउनेछौँ र त्यसको लागि हाम्रो पार्टी नेतृत्व गर्न तयार छ कि छैन जान्न चाहन्छौँ। 2 नम्बर प्रदेश जो हिजो समृद्ध थियो आज पीडित छ, पछाडि परिएको छ। हिजो जो अगाडि थियो तर आज पछाडि छ, उत्पीडनमा पछाडि छ। हिजो राजनीतिक लडाइँमा योगदान गरेको हो कम्युनिस्ट पार्टीका हाम्रा आदरणीय नेता जो अध्यक्ष महासचिव समेत हुनुहुन्छ। अब यो प्रदेशलाई समृद्ध गर्न हाम्रो पार्टीले के गर्दैछ यही कुरा बताउनको लागि, यही कुरा जान्नको लागि तपाईँ हामी यहाँ जम्मा भएका छौँ। म विनम्रतापूर्वक हाम्रा नेता आदरणीय नेताज्यूहरूलाई भन्न चाहन्छु कि हामी हाम्रो पार्टी यो प्रदेशको समृद्धिको लागि के गर्दैछ, अब हामी समृद्धिमा कस्तो योगदान गर्नुपर्ने हो यो हामीलाई निर्देशन पाऊँ। हामी जसरी पनि यो समृद्धिको लडाइँ पुरा गर्न चाहन्छौँ। हिजो जसरी राजनीतिक बदलाव तपाईँहरूको कमान्डमा हामी पुरा गरेका थियौँ, अबको विकास र समृद्धिको लडाइँ यो प्रदेशले खोजेको छ। यो प्रदेशमा जो भ्रष्टाचार भइरहेको छ हामी त्यसलाई उखेलेर फाल्न चाहन्छौँ। यो भयो प्रदेशलाई जो बदनाम गर्ने काम भइरहेको छ त्यसलाई अन्त गर्न चाहन्छौँ। त्यस अर्थमा पनि पार्टीको नेतृत्वको स्पष्ट निर्देशन होस् भन्ने मैले विनम्रतापूर्वक माग गर्न चाहन्छु। र हामी हाम्रा प्रदेश यो 2 नम्बर प्रदेश विकास र समृद्धिमा हामी तत्पर छौँ। तपाईँहरू धैर्यतापूर्वक यहाँ आयोजना प्रमुखलाई हामी बोलाएका छौँ। कैयौँ विभागीय।
मन्त्रीज्यूलाई बोलाएका थियौँ, तर कैयौँ विभागीय मन्त्रीजीहरू व्यस्तताको कारण आउनु भएन, कैयौँले जनतालाई जवाब दिन डराएर आउनु भएन। म विनम्रतापूर्वक चाहन चाहन्छु, यो जनता, यो सभा होइन, यो खबरदारी पनि हो। मन्त्रीज्यूहरू यदि मन्त्री हुनुहुन्छ भने समयमा काम गरेर देखाउनुहोस्, नत्र जनता चुप लागेर बस्नेवाला छैन। त्यस अर्थमा पनि अन्तर्राष्ट्रिय एयरपोर्टको विकास कहाँ पुगेको छ, हामी त्यो प्रोजेक्ट चिफलाई सुन्न चाहन्छौँ। छोटो छोटो अर्थमा उहाँहरूको विकास प्रगति बताउनु पर्यो। चित्त बुझ्दो छैन भने चित्त बुझ्दो बनाउनु पर्यो। जनताको तर्फबाट कुनै समस्या छ भने हामी हल गर्न तयार छौँ, हामी त्यसमा साथ दिन तयार छौँ। तर कुनै पनि बहानामा हामी एक मिनट पनि ढिलो हुन चाहन्नौँ। यो जवाब, यो आवाज पनि ठिक ठाउँमा जाओस् भन्न चाहन्छौँ र यसको नेतृत्व हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्ड हाम्रो पार्टीले गरिदिनु पर्यो भन्ने विनम्र आग्रह गर्दै म आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद।